एउटा कुरा के भने पार्टीको सिद्धान्तलाई स्वीकारिसकेपछि त्यो पार्टीभित्र बसिसकेपछि पार्टीले जे जिम्मेवारी दिन्छ त्यो बोल्नुपर्छ कि पार्टी छोड्नु पर्यो, म सक्दैन भने छोड्ने। म चाहिँ नि बौद्ध मार्गी हो, म मर्दा पर्दा मेरो बौद्ध शास्त्र अनुसार हुन्छ। हेर्नुहोस्, हिजो हामीले बौद्ध राष्ट्र बौद्ध मार्गीले के पाएको थिएन, आज के पायो? के राजा खोल भन्ने खोल्ने पार्टी हो र यो? यो राजाले खोल भन्ने खोल्ने, राख भन्ने राख्ने त्यो होइन। हेर्नुहोस्,
अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले के गर्दैछ?
राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले के गरिरहेछ भन्ने जो सवाल छ, हामीहरू यो फागुन 7 गते चाहिँ एउटा 22 बुँदे ज्ञापन पत्र केन्द्रमा प्रधानमन्त्रीलाई, प्रदेशमा मुख्यमन्त्रीलाई र बाँकी जिल्लाहरूमा चाहिँ प्रमुख जिल्ला अधिकारीलाई चाहिँ नि एउटा 22 बुँदे ज्ञापन बुझाइएर त्यसको लगतै 15 गतेबाट चाहिँ हामीहरू मेची महाकाली चाहिँ यात्रामा हिँडे र यो चैत 1 गते हामीहरू चाहिँ काठमाडौँ गएर हामी समापन समारोह भयो। त्यसपछि त्यो बेला हामीले के भनेको थियो भने त्यो बुझाउने क्रममै हाम्रो अध्यक्षजीले चाहिँ प्रधानमन्त्रीले अब तपाईँले यो विषयमा एउटा सकारात्मक रूपमा यो चैत महिना चैतको चाहिँ पहिलो हप्तासम्म नै सकारात्मक रूपमा केही चाहिँ सिम्टमहरू हाम्रो माग विषयमा देखाएन भने हामी जनसङ्घर्ष गर्नुपर्ने बाध्यता पर्छ। त्यस कारणले गर्दा हामी जनसङ्घर्षमा जान्छौँ, जानुपर्ने स्थिति परेको हुनाले त्यो पनि उहाँले भनिसक्नु भएको थियो त्यहाँ प्रधानमन्त्रीलाई। र चैतको पहिलो हप्तासम्म 1 गतेसम्म हाम्रो कार्यक्रम रह्यो, समापन समारोह काठमाडौँमा विशाल एउटा आमसभा गरेर टुङ्ग्यायो। त्यो आमसभाको पछि पनि कुनै चाहिँ नि रेस्पोन्स सकारात्मक रूपमा कुनै कुरा नआएको हुनाले हामीले फेरि जनसङ्घर्ष पहिला पूर्व जो पहिला हामी भनिसकेको पूर्व निर्धारित कार्यक्रम अनुसार जनसङ्घर्ष चाहिँ नि काम के अरे मा हामी अब पहिलो प्रथम पहिलो चरणको जनसङ्घर्ष कार्यक्रम गर्न हामीहरू गइरहेछौँ। र
जनसङ्घर्ष किन गर्नु पर्यो?
अनि जनसङ्घर्ष के भने सरकारलाई दबाब दिन। हेर्नुहोस्, सरकारलाई किनभने हामीले यस्तो कुरा छन्, कोही दीर्घकालीन कुराहरू छन् ती 22 बुँदेमा, कोही चाहिँ नि सरकारले अब संसदबाट के अरे संविधान संसदबाटै चाहिँ नि पास गर्नुपर्ने कुराहरू छन्, कोही दैनिक रूपमा जनतासँग सरोकार भएको विषयहरू छन्, कोही चाहिँ छिमेकी राष्ट्रसँग जो सिमानाको कुरा हामीले उठाएका छौँ, 1950को कुरा सन्धि उठाएका छौँ, र के अरे राजाशाहीको लोकतन्त्रको बारेमा चाहिँ गोलमेज सम्मेलनको कुरा उठाएका छौँ। यो अहिले चाहिँ नि के अरे हिन्दू राष्ट्र घोषणा के अरे तुरन्त चाहिँ नि हिन्दू राष्ट्र चाहिँ पुनर्स्थापनाको लागि चाहिँ हुनुपर्छ भन्नेको कुरा उठाएको छन्। त्यसपछि भ्रष्टाचारको कुरा उठाएको छ, महँगीको कुरा उठाएको छन् हेर्नुहोस्। र त्यति मात्रै होइन कि सिमानाको कुरा उठाएको छन् हेर्नुहोस्। त्यसपछि हामीले यो जातीय आधारमा जुन किसिमको चाहिँ अहिलेको संरक्षण जुन यथावत राख्दै त्यो जातको आधारमा जो क्षेत्री बाहुनहरूलाई जो अन्य जात जो छ क्षेत्री बाहुनलाई जुन किसिमको चाहिँ नि जातको नाममा उनीहरूले सुविधा पाएको छैन, उनलाई पनि 10% सुविधा चाहिँ नि आरक्षण होस् भन्ने हामीले त्यो कुराहरू राखेका छन्। भने 22 बुँदेमा हाम्रो धेरै कुराहरू अहिले के अरे दैनिक सरोकार विषयको कुराहरू, लङ टर्मको कुराहरू ती राखेको हुनाले यसमा सरकारले केही पनि रेस्पोन्स नगरे भने हामीले पहिलो चरणको चाहिँ हामीले आन्दोलन जनसङ्घर्ष सुरु गर्न लाग्यो।
जस्तो यहाँले जनसङ्घर्ष, हामी जनसङ्घर्षको तयारीमा छौँ, जनसङ्घर्षको अभियानमै छौँ भनेर भन्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीकोले आफ्नो उपस्थिति देखाउनु पर्ने ठाउँ अब के सडक बनाएको?
यो संविधानमा के ग्यारेन्टी गरेको छ भने कुनै विचारको आधारमा कुनै के अरे यो कुनै दल खारेज हुँदैन, त्यसलाई प्रतिबन्ध लाग्दैन हेर्नुहोस्। र आफ्नो आफ्नो कुराहरू जनसमक्ष शान्तिपूर्वक ढङ्गबाट राख्न सकिन्छ। जनतामा गएर त्यसलाई जन अभिमतमा बदलेर अनि आफ्नो कुरा स्थापित गर्ने व्यवस्था यो संविधानमा राखेको छ। त्यस कारणले गर्दा हामी संविधानभित्रै रहेर यो कामहरू हामी गरिरहेछौँ। हेर्नुहोस्,
यो हिन्दुराष्ट्र पुर्नस्थापना, राजासहितको हिन्दुराष्ट्र पुर्नस्थापना भनेर पार्टीले जुन मुख्य मुद्दा बनाएको छ, यो मुद्दाको जिम्मेवारी पार्टीले संयोजक नै यहाँलाई बनाएको छ। त्यो यहाँलाई नै संयोजक बनाउनुको कुनै आन्तरिक केही तात्पर्यहरू केही छ त?
होइन, त्यो अब यो त पार्टीको डिसिसन हो, पार्टीको निर्णय। म पार्टीभित्र छु, पार्टीभित्र रहेको हुनाले म वरिष्ठ उपाध्यक्षमा पनि छु भनौँ न, एक नम्बर वरिष्ठ उपाध्यक्ष छु, दुईजना हुनुहुन्छ, भन्नुको अर्को नै हुनुहुन्छ। त के भने पार्टीले जिम्मेवारी दिएपछि पार्टीभित्र बसेर मैले नै भन्ने कुरा भएन, त्यसका मैले चाहिँ नि यो जिम्मेवारी मैले बोकेको हुँ।
यहाँ बुद्धिस्ट हुँदाहुँदै अथवा जनजातिको छोरा हुँदाहुँदै नेपालमा हिन्दुराष्ट्र पुर्नस्थापना गर्छु भनेर एउटा कमान्डरको भूमिकामै हुनुहुन्छ अहिले राप्रपाको तर्फबाट। के यो असामञ्जस्य अलि नमिल्दो हो कि के हो?
होइन, एउटा कुरा के भने पार्टीको सिद्धान्तलाई स्वीकारिसकेपछि त्यो पार्टीभित्र बसिसकेपछि पार्टीले जे जिम्मेवारी दिन्छ त्यो बोल्नुपर्छ कि पार्टी छोड्नु पर्यो, म सक्दैन भने छोड्ने के होइन। पार्टीले चाहिँ म सिनियर भाइस प्रेसिडेन्ट भइसकेपछि पदाधिकारी हिसाबले त म दोस्रोमा त आएँ नि, अध्यक्ष चाहिँ मै दोस्रो भयो नि, त्यो जिम्मेवारी मलाई दिएपछि मैले त्यो वहन गर्नुपर्छ। हेर्नुहोस् त म हो तपाईँले गर्नु, म चाहिँ नि बौद्ध मार्गी हो, म मर्दा पर्दा मेरो बौद्ध शास्त्र अनुसार हुन्छ। हेर्नुहोस्, अब तर एउटा कुरा के भन्यो भने यो चाहिँ हामीले हिन्दू राष्ट्र किन मागिरहेछौँ, बौद्ध मार्गीहरूले पनि कुरो बुझ्नुपर्ने कुरा के छ भन्यो भने मलाई पहिलेको त पार्टीले जिम्मा दिएपछि मैले त्यो वहन गर्नुपर्छ, मेरो दायित्व हो त्यो, कि पार्टी छोड्नु पर्यो होइन, पार्टीले दिएको जिम्मेवारी मैले बोक्ने हो। हेर्नुहोस्, मेरो मनमा इच्छा होला नहोला त्यो आफ्नो ठाउँ होला, तर मेरो भित्री कुरा आफ्नो ठाउँ होला, तर मैले चाहिँ पार्टीको त्यो जिम्मेवारी मैले निर्वाह गर्नुपर्छ, त्यो पुरा गर्नुपर्छ। र जहाँसम्म बौद्ध मार्गको कुरा तपाईँले गर्नुभयो हो, मैले अघि भने म मर्दा पर्दा मेरो बौद्ध शास्त्र अनुसार हुन्छ। हेर्नुहोस्, र मलाई बिहान बेलुकै पूजा हुन्छ, तपाईँहरू बौद्ध मेरो के अरे अनुसार बिहान बेलुका बत्ती बाल्ने चलन छ, पानी चढाउनु छ, धुप बाल्ने चलन छ, घरमा हुन्छ मेरो। हेर्नुहोस्, हामी लोकतन्त्रमा विश्वास गर्छौँ। यहाँ बहुसङ्ख्यक चाहिँ नि यहाँ चाहिँ हिन्दू भएको हुनाले त्यो चाहिँ नि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा पहिलो पनि थियो भने अहिले हुनुपर्छ, पुनर्स्थापना हुनुपर्छ, हाम्रो माग हो पार्टीको र मेरो पनि हो। अब तपाईँले किन बुद्धिस्ट राष्ट्र माग्यो नि त, जहाँ भगवान् बुद्ध जन्मेको कुरा छ नि।
हजुर।
अब एउटा कुरा के भन्यो भने पहिलो कुरा जनसङ्ख्याको कुरा गर्ने गरे। अब मैले बुद्ध राष्ट्र बौद्ध राष्ट्र माग्यो भने यहाँ अब अल्पमतले चाहिँ बहुसङ्ख्यकमाथि शासन गरे जस्तो पनि आउँछ एकतिर, होइन। दोस्रो कुरो के हुन्छ भने अब हिजो हिन्दू राष्ट्र हुँदाखेरि सबै धार्मिक सद्भावना थियो। हेर्नुहोस्, मलाई अहिले पनि तपाईँलाई भनिन्छ अब धादिङ अहिले चाहिँ 77 जिल्लामा धादिङ जतिको क्रिस्चियन छ अरू जिल्लामा छैन। हेर्नुहोस्, होइन, हाम्रो त एउटा हिजो गाउँ विकास, एउटा गाउँ पञ्चायत भनौँ, गाउँ विकास समितिमा चाहिँ 23-29वटा चर्च भएको ठाउँ छ। अरे
जुन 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 गाउँपालिकामा हजुरको
एउटा गाउँ विकास समितिमा 29वटा चर्च छ।
छ।
त्यो अहिले एउटा चाहिँ री भन्ने गाउँ विकास समिति अहिले गाउँ गङ्गा जमुना गाउँपालिकाभित्र पर्छ, त्यसको वार्ड नम्बर 1 र 2 हो त्यो गङ्गा जमुना विषय। त्यो गाउँमा 29वटा चर्च छन् र त्यो एउटा चर्च चाहिँ बन्द भएको छ, एउटा चर्च अर्कोमा गएको र 27वटा चर्च छ अहिले एउटा गाउँपालिकामा, एउटा दुईवटा वार्डमा।
ए
भनेदेखि तपाईँले यति विचार गर्नुहोस् कि हामीको कति क्रिस्चियन छ भन्ने कुरा। त हिजो ती क्रिस्चियनहरू अहिले क्रिस्चियन हो, हिजोको क्रिस्चियन हो, कहिले पनि त्यहाँ चाहिँ सुरु सुरुमा अलिअलि भयो होला होइन, तर अहिले चाहिँ नि यो हामीसँग धार्मिक सद्भाव, त्यहाँ गुम्बा भने उनीहरू जान्छन्, मर्दा पर्दा सबै एक दुई अर्को जान्छन्। त्यस्तै झार्लाङमा पनि त्यहाँ 27वटा चर्च छ, 27 कि त्यो त बढिन्छ के अरे, अहिले मैले एकिन सङ्ख्या भएन, पहिला 32वटा थियो, अहिले कति घटीबटी मलाई अहिले एकिन तथ्याङ्क छैन। यो दुईवटा चाहिँ गाउँ विकास समिति भनौँ न, अहिले त्यहाँ पनि दुईवटा वार्ड, झार्लाङमा दुईवटा वार्ड छ। त्यहाँ अहिले चाहिँ त्यो दुईवटा वार्डको यो दुईवटा चाहिँ गाउँ पालिकाको दुईवटा वार्ड, यता पनि दुईवटा वार्ड, त्यहाँ धार्मिक सद्भाव छ। हिजो भएको हुनाले अहिलेसम्म 17 सालदेखि चलिरहेको त्यो केही एक भेदभाव छैन, के एकदम मिल्दैछ। तर नयाँ जुन जो जब चाहिँ नि यो संविधान, मैले आफ्नो उदाहरण दिएको त्यो दुइटै, जब धर्मनिरपेक्ष भएर चाहिँ हिन्दू राष्ट्र हटायो, नयाँ नयाँ चाहिँ मान्छे मानसिक रूपमा अब हामी धार्मिक स्वतन्त्र भयो भनेर मान्छेहरू मान्छे स्वतन्त्र भयो चाहिँ नि भनेर चाहिँ अहिले मानसिक रूप भए फेरि है त्यो भएको हुनाले चाहिँ मान्छेमा अहिले चाहिँ सानोले पनि द्वन्द्व गर्ने अहिले सद्भाव बिग्रिने सुरु आयो।
हजुर हजुर हजुर
हेर्नुहोस् है, सङ्केत आइसकेको छ।
ए जातीय के धार्मिक द्वन्द्व हुन सक्ने सम्भावना देख्नुभयो।
हेर्नुहोस्, एक अर्कामा चाहिँ अब त्यो सुरुवात भइसक्यो। त्यो दुई ठाउँ पहिले भएको हुनाले त्यसमा आएन, होइन, पुरानो भयो नि त, पुरानो भएपछि अब मिलेर बसिएको छ, केही छैन।
आएन। हजुर
हेर्नुहोस्, अब नयाँ जुन अब प्रवेश नयाँ हुन थालेको छ, यसले गर्दाखेरि धार्मिक सद्भाव बिग्रिन थालेको छ।
हजुर हजुर
एवं रीतमा चाहिँ नि गयो भने एउटा हिन्दू राष्ट्र भयो भने त्यो हिजो सद्भाव नबिग्रियो भने अब बिग्रिँदैन कि बिग्रिँदैन भन्ने मलाई विश्वास छ। तपाईँलाई विश्वास होला नहोला भिन्दै कुरा, मलाई चाहिँ विश्वास छ। एउटा कुरा त्यो हो। दोस्रो कुरा त्यस कारणले पनि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा एउटा तर्क त्यो, एउटा कुरा त्यो। अर्को कुरा मैले तपाईँलाई भने बौद्ध राष्ट्र किन मागेन त भन्ने भन्यो भने मैले अघि के अरे अल्पमत र बहुमतको कुरा एउटा कुराकानी गरेँ। दोस्रो कुरा बौद्ध राष्ट्र संसारमा दुईवटा छन्, हेर्नुहोस्, एउटा भुटान छ, एउटा चाहिँ नि कम्बोडिया छ।
हजुर। कम्बोडिया,
कम्बोडिया र चाहिँ भुटान चाहिँ नि के अरे बौद्ध राष्ट्र हो। अब अरू चाहिँ राज्यको राष्ट्र नै भन्ने घोषणा गरेर अरू चाहिँ नि बौद्ध धर्म अवलम्बन गर्ने बर्मा, त्यसपछि थाइल्यान्ड, के अरे लाओस, त्यसपछि चाहिँ नि अब जापान, त्यसपछि गएर चाहिँ नि वहीँ के अरे मङ्गोलिया, यति ठाउँहरू त्यो श्रीलङ्का, यिनीहरू छन् हेर्नुहोस्।
बर्मा, हजुर, मङ्गोलिया,
तर के भने राष्ट्र चाहिँ होइन उनीहरू, म चाहिँ फलोवर हो तर राष्ट्र चाहिँ गएको छैन।
बौद्ध धर्म
हेर्नुहोस्, जसरी त्यस कारणले गर्दा यो दुईवटा ऊ हुन् के अरे बौद्ध राष्ट्र। अब हिन्दू राष्ट्र चाहिँ एउटा हुँदाखेरि मैले के भने यो 81% हिन्दू भएको 68 को जनगणना अनुसार र अहिले चाहिँ एउटा पहिचानलाई हिन्दू राष्ट्र हुनुपर्छ। र यसको हिन्दू राष्ट्र हिजो मनुको चाहिँ नि जस्तो शासन व्यवस्था चलाउने भन्ने होइन, हेर्नुहोस्, कौटिल्यको अर्थशास्त्र चाहिँ चलाउने होइन। यो कुरा के भन्यो भने शासन व्यवस्था भन्ने कुरा त मैले अघि भने, अब म राजाको कुरामा आउँदाखेरि भनौँ होला, शासन व्यवस्था भनेको त जनताले चलाउने हो हेर्नुहोस्, तर यो जनप्रतिनिधिले बनाउने हुन्, तर हिन्दूको चाहिँ अनुसार धार्मिक अनुसार चल्ने होइन, यो एउटा पहिचानको लागि हो र भनेर चाहिँ हामीले हिन्दू राष्ट्र यसरी मागेका। म बौद्ध राष्ट्र मैले पनि भनेका बौद्धको दृष्टिकोणले नै बुद्धिस्टले त्यो कुरा मैले भनिरहेको छु। अब तपाईँले एउटा कुरा बुद्धिस्टहरूले यो बुझ्नुपर्ने कुरा के छ भने हो मानसिक रूपमा हामी एकदम स्वतन्त्र छ, धर्मनिरपेक्ष भएको होला। त म एउटा कुरा भन्छु, यही तपाईँको चाहिँ यो लोकप्रिय चाहिँ हाम्रो चाहिँ टेलिभिजनबाट के भन्छु भने हिजो हामीले बौद्ध राष्ट्र बौद्ध मार्गले के पाएको थिएन, आज के पायो, हिजो के पाएको थिएन आज के पायो, 1 2 भनौँ न होइन। हिजो पनि हामीले आफ्नो धर्म परम्परा सबै चाहिँ हिन्दू राष्ट्र हुँदाखेरि झन् मिलेर मैले दुईवटा गाउँपालिका गाउँ विकास समितिको मिलेर बसेको थिएँ, राम्रै थियो है, राम्रो सबै गर्न पाएकै थियो, फ्री छँदैछ, सबै कुरो छँदैछ बौद्ध मार्गीहरूले।
अनुसरण गर्न पाएकै थियो। हजुर
अब त्यस्तै किसिमको चाहिँ नि अर्को के अरे प्राकृतिक धर्म मान्नेहरू चाहिँ किराँत धर्म मान्नेहरूले पनि पाएकै थियो हेर्नुहोस्। अब अहिले चाहिँ नि अब हामीले हिजो के पाएको थिएन अहिले के चाहिँ पायो भन्ने सवाल गर्दाखेरि हिजो हामी अब हाम्रो चाहिँ कुरा हेर्ने हो भने नि हिजो चाहिँ नि 58को जनगणना अनुसार हाम्रो बौद्ध मार्गीहरू 10% थियो। 68को जनगणना आउँदा हामीले 9मा झऱ्यो, बुद्धिस्ट सङ्ख्या त घट्यो नि त। अब हेर्नुहोस्, हामी लस गरेकै भनौँ न, हिजो हिन्दू राष्ट्र हुँदाखेरि 10 थियो भने अब हामी के अरे धर्मनिरपेक्ष हुँदाखेरि त हामी केमा आयो त भन्दा हामी के अरे 9मा झऱ्यो।
बुद्धिस्ट
हेर्नुहोस्, यो हामीलाई घाटा के नोक्सान भन्दा हामी लस गयो होइन भने। अब अर्को कुरा के भने हिजो चाहिँ हिन्दू राष्ट्र हुँदाखेरि अब दुर्गम क्षेत्र गुम्बाहरू, अब मठ मन्त्रीहरू सरकारबाट चाहिँ नि कुनैमा धेरै पैसा होला, कुनै 50 1 लाख हाल्यो, 2 लाख, कुनै 20,000 25,000 त्यो चाहिँ जान्थ्यो। त्यो गुम्बाहरू चाहिँ नि सब राज्यले दिन्थ्यो।
राज्यले केही कोष दिन्थ्यो।
अब त्यो पनि बन्द भयो हेर्नुहोस्। त्यति मात्रै होइन, दुर्गम क्षेत्र लामाहरू र ठाउँ ठाउँको सुगमको लामाहरूलाई पनि यो देशमा चाहिँ यस्तो विकास भएर धर्म यस्तो हो, परिस्थिति हो, ठाउँ ठाउँ चाहिँ धार्मिक ठाउँहरू घुमाउने लामाहरूलाई गर्थ्यो, त्यो पनि बन्द भयो। अब हेर्नु, अब हामी त कस्तो भन्यो भने सरसर्ती धर्मनिरपेक्ष तिनवटा त हामी यसै मार खाइयो नि त, हिजो पाएको कुरै पाएन अब है।
यी कुराहरूले
त्यस कारणले सङ्ख्या किन घट्यो तपाईँले भन्नुहुन्छ भने कि अब यत्रो सङ्ख्या घट्दाखेरि बढ्नुपर्ने हो नि होइन, सङ्ख्या घट्दा किन घट्यो भन्दाखेरि के अब यो देशमा ठुलो महामारी फैलाउनु पऱ्यो हेर्नुहोस्, बुद्धिस्टहरूमध्ये त पढ्नलाई त हेर्नुहोस् अब त्यो पनि छैन हामीलाई। त्यसो मेरो भन्नु खोजेको कुरो के भन्यो भने हामीलाई यो धर्मनिरपेक्ष भएपछि हिन्दू राष्ट्र हटाएपछि यो 1 2 को हिसाबले हेर्ने भन्यो भने हामी नोक्सानमा पऱ्यो हेर्नुहोस्।
अब मानसिक रूपमा चाहिँ हामी हो अब फ्री, अब हिन्दू राष्ट्र चाहिँ नि हिजो थियो अब चाहिँ छैन भनेर चाहिँ भन्दाखेरि फ्री भन्न त पाइयो हेर्नुहोस्, तर व्यवहारिक कुरा चाहिँ होइन होइन।
अब यो सन्दर्भमा जस्तो अब यहाँले बुद्धिस्ट र अन्य धर्मावलम्बी अथवा जात जनजाति भनिन्छ नि नेपालमा सन्दर्भ उहाँहरूलाई के आह्वान गर्न चाहनुहुन्छ भने अरू पृथक छन् नि जस्तो ब्राह्मण क्षेत्री जात जातिहरू छन्, उहाँहरूलाई के आह्वान गर्नुहुन्छ?
हजुर हजुर,
किनभने यहाँ एउटा अभियन्ता, एउटा जिम्मेवारीपूर्वक हिन्दुराष्ट्र पुर्नस्थापनाको अभियानको कमान्डरको हैसियतले यहाँले के भन्नुहुन्छ?
होइन म यसमा के भन्छु भने हेर्नुहोस्, एउटा पहिचान सबैको मान्छेको पहिचान चाहिन्छ। हेर्नुहोस्, पहिचान भने चाहिँ मलाई बुद्धिमान तामाङ मेरो पहिचान हो हेर्नुहोस्। त्यसपछि बुद्धिमान तामाङ पहिचान भयो, धादिङको जन्म यसो त्यो पछि हेर्दै जान्छ पहिचान। म बुद्धिमान शर्मा त होइन, म बुद्धिमान चाहिँ दाहाल त होइन हेर्नुहोस्, थापा पनि होइन हेर्नुहोस्, अधिकारी पनि होइन, तर मेरो पहिचान बुद्धिमान तामाङ हो हेर्नुहोस्। त्यस कारण सबैको पहिचान पुग्यो, मुख्य कुरो पहिचान सबभन्दा ठुलो कुरो हुन्छ। पहिचानको लागि चाहिँ यहाँ यत्रो हामी यत्रो चाहिँ नि हिन्दू धर्मावलम्बीहरू छन्, देशको राजनीति खलबलाउन थालिसक्यो, धार्मिक सद्भाव जो थियो त्यो बिग्रिन थालेको अवस्था छन्। अब सबै चाहिँ नि यति चाहिँ नि यो हाम्रो म चाहिँ उसलाई मात्रै भन्दैन, हाम्रो हिन्दूलाई मात्रै हिन्दू धर्मावलम्बीलाई पनि भन्दैन, हामी ओमकार परिवार, हामी 94% ओमकार परिवार छ। ओमकार परिवारले हिन्दू राष्ट्र चाहिँ नि को लागि आफ्नो तर्फबाट के योगदान गर्छ गर्नु चाहिँ म आह्वान गर्छु पहिचानलाई। जहाँसम्म हाम्रो क्रिस्चियन र मुस्लिम दाजुभाइहरू छन्, तपाईँले एउटा भनौँ, हाम्रो यहाँ कयौँ चाहिँ नि तपाईँले चाहिँ मुस्लिमहरू बुद्धिस्ट के अरे क्रिस्चियनहरूले पनि सबैले चाहिँ धर्मनिरपेक्ष भन्दैन। हामी पुरानो र आफ्नो अनुभवको भरमा के भन्छ भने हामी एउटा सेफ खोज्छौँ, एउटा चाहिँ नि त्यो ठुलो त्यो भोलि दङ्ग भने ठुलोले सानो चाहिँ नि खतम गर्छ। त्यसमा एउटा पहिचानले हिन्दू राष्ट्र राखेपछि अरू धर्मावलम्बीहरू सेफमा बस्छ भन्ने कुरा हाम्रो दृष्टिकोण हो हेर्नुहोस्।
सुरक्षित महसुस गर्छ भन्ने
सुरक्षित महसुस गर्छ, सेफ अङ्ग्रेज सेफ सुरक्षित महसुस गर्छ। जस्तै अब मुस्लिमहरूले सहयोग गरेछ यो अभियानमा, हाम्रो क्रिस्चियन धार्मिकको क्रिस्चियनहरूले सबैले गरेको छैन, कोहीले सेभ गरेर बुझ्नुपर्छ, बुझेपछि गरिहाल्छ नि।
नेपालमा हिन्दुराष्ट्र पुर्नस्थापना हुनुपर्छ भन्ने पक्षमा क्रिस्चियनहरूले
हुनलाई क्रिस्चियनले पनि र चाहिँ नि के अरे मुस्लिमहरूले पनि सही गरिरहेछ हेर्नुहोस्। अब बुद्धिस्टहरूले चाहिँ गरिरहेछ, अब यो बुद्धिस्ट किराँतहरूले पनि गरिरहेछ भनेदेखि मेरो भन्नु खोजेको कुरा के भने यो चाहिँ के भने धार्मिक सद्भाव नबिग्रोस्, हामी साना ठुला साना चाहिँ जनसङ्ख्या भए ठुलो जनसङ्ख्या भए सबै बस्नुपर्छ भन्ने कुराले हो। यहाँ त हाम्रो त धार्मिक सद्भाव जस्तो नेपाल जस्तो अन्त कहीँ पनि छैन। तपाईँ सोध्नु यसलाई बिग्रिनु दिनुहुन्न। अब नयाँ नयाँ जोस नयाँ नयाँ कुरा गर्ने भयो भने मान्छेहरू त नयाँ नयाँ उचाल्ने हुन्छ नि। त्यो राम्रो मान्छे सिधा मान्छेले त गर्दैन, उचाल्दा उचाल्ने त हो नि। त्यस कारणले गर्दाखेरि यो सबै धार्मिक सद्भाव नबिग्रोस्, यो पहिचानलाई हिन्दू राष्ट्र र चाहिँ भनेर चाहिँ हामीले चाहिँ यो हिसाबले पार्टीले अगाडि सारेको हुन् सनातन हिन्दू राष्ट्र भनेर हेर्नुहोस्। त्यस कारणले यो स्थापित हुन्छ हेर्नु, तपाईँ यो कुरो विश्वास गर्नुहोस्, यो छिटो छिटो स्थापित हुन्छ।
जस्तो
यो नेपालमा हिन्दू राष्ट्र छिटो स्थापित हुन्छ।
नेपाल हिन्दू त्यसो भए अहिले यो हिन्दुराष्ट्र अभियानको जुन हस्ताक्षर अभियान छ, कतिको जनताको सहभागिता पाउनु भएको छ र यो सँगसँगै त्यो सहभागितामा सहभागी हुनलाई अन्य दलहरूमा रहेका हिन्दूवादी व्यक्तिहरूलाई कसरी आह्वान गरिरहनु भएको छ, गर्ने सोच गर्नु?
होइन हेर्नुहोस्, मैले एउटा तपाईँको यो हस्ताक्षर अभियानमा कुरा के हो, तपाईँले के भन्छु भने यो हाम्रो पार्टीले यो कुरो उठा मात्रै हो, यो त राष्ट्रिय सवालको कुरो हो, राष्ट्रको समस्याको कुरा, राष्ट्रको कुरो हो यो कुरा त। हामीले हेर्नु, हाम्रो पार्टीले पहिलो सोचमा हामी यो कुरा गलत भयो, यो चाहिँ धर्मनिरपेक्ष भयो गलत भयो भन्ने हाम्रो सोच मात्रै हो, हामीले आफ्नो धारणा राखेको हो। हेर्नुहोस्, हुनुपर्छ है साथी हो, यत्रो हिन्दू भएको भने हामीले चाहिँ भने मात्रै हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सबै पार्टीले समर्थन त गरिहाल्छ नि। तपाईँलाई अहिले एउटा मात्रै एउटा बिहा अहिले भर्खर मात्रै मेरो चाहिँ म नम्बर दिएन, एउटा चाहिँ मैले मोरङको केन्द्रीय सदस्यलाई चाहिँ अब के भइरहेछ फोन गरेको थिएँ, ठ्याक्कै चाहिँ नि उहाँ त्यो नम्बर चाहिँ नि अर्कोमा पऱ्यो।
ए
अनि चाहिँ मैले चाहिँ हाम्रो केन्द्रीय सदस्य फल्ना हो भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने होइन यो उहाँको तपाईँहरूको नम्बर गडबड भइरहेछ, एउटा चाहिँ नि यसरी चाहिँ नि नम्बर तपाईँको म कहाँ आयो, पहिला पनि धेरैपल्ट आयो, म होइन, म त एमालेको सक्रिय कार्यकर्ता, म एकदम यो टोलमा मोरङको हेर्नुहोस्।
हजुर,
उहाँले त्यो भन्नुभयो। तर तपाईँले लिएको अभियान एकदम राम्रो छ है, हाम्रो पार्टीले गलत गर्यो ठिक छ, अब तपाईँको एजेन्डा हामी साथ दिन्छौँ।
उहाँले पनि भन्नु
एमालेको मान्छेले यो कुरो भने हाम्रो राप्रपा मात्रै छैन सही गर्ने, त्यहाँ विभिन्न चाहिँ नि मान्छे यसरी सही भइरहेछ कि अझ म त के हुन्छ भने हामी 23 गति मात्रै समय टाइम राखेको थियो, यसले पुग्दैन, मान्छेले बल्ल थाहा भइसक्यो। अब चाहिँ बढी चाहिँ उहाँलाई सबैको सहभागी हुन चाहिँ लाइन बसिरहेछ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अझै समय पुग्दैन, 23 गति पुग्दैन कि भन्ने चाहिँ मलाई चाहिँ लागिरहेछ हेर्नुहोस्।
हिन्दू राष्ट्र,
अब त्यस कारणले गर्दा हिन्दू राष्ट्रको कुरामा यो हाम्रो पार्टीको कुरो मात्रै होइन, हामी त सही कुरा सत्य कुरा उठान गरेर राखिदिएको हो। यो पस्केर चाहिँ बिस्कुन सुकाउनु सुकाइदिए मात्रै हामीले यो त सबैले समर्थन गर्नुपर्छ, सबैको चाहिँ आस्था कुरो यो कुरो धर्म भनेको आस्था कुरो होइन, नमान्ने मान्छे पनि छ नि हेर्नुहोस्। त्यस कारण यो पहिचानले गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो होइन।
त्यसो भए हिन्दू राष्ट्र स्थापनाको मुद्दामा जनताले उत्साहपूर्वक आफ्नो सहभागिता जनाएकै छ।
जरुर जरुर
जस्तो अब हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दामा अन्य पार्टीका व्यक्तिहरूले कसले के भने भन्ने कुरा पनि गर्नुभयो। यहाँहरूले पार्टीगत रूपमा अन्य पार्टीका व्यक्तिहरूसँग कुनैसँग त्यस्तो किसिमको कोअर्डिनेसन भन्छ नि, कुटनीतिक प्रयासहरू भएको छैन? काङ्ग्रेस छ यो मुलुकमा, नेकपा छ, अनि अन्य पार्टीहरू पनि छन्, ती पार्टीहरूको पनि कुटनीतिक प्रयासहरू केही भएको छ कि छैन हिन्दू राष्ट्र स्थापनाको लागि?
होइन होइन, त्यस्तो केमा त्यस हिन्दू राष्ट्र स्थापना हामी त्यस्तो किसिमको केही प्रयास भएको छैन। त्यो त हामीले के भन्नुपर्छ र काङ्ग्रेसको महासमितिको बैठकमा तपाईँले देखिहाल्नुभयो, काङ्ग्रेसको महासचिव शशाङ्क कोइरालाले कुरा गरिराख्नु भएको छ, महामन्त्रीले गरिरहनु भएको छ।
के अरे महामन्त्री
यो त हामीले भनिरहनु पर्ने कुरा होइन, यो त चाहिँ आस्था कुरो होइन। सबैले चाहिँ सही कुरो सही भन्छ, गलत कुरो गलत भन्छ। त्यस कारणले गर्दा यो विषयमा त मैले अघि तपाईँले भने हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ हेर्नुहोस्, कसैले रोकेर रोक्नु सक्दैन हेर्नुहोस्। यो चाहिँ रोक्यो भने, त्यसलाई रोक्यो भने त्यो बाधक नै कहिलेको त्यो चाहिँ त्यो राख्छ नि, भाटा राख्छ नि, भाटा नै चाहिँ तोडेर जानु सक्छ हेर्नु। त्यस कारणले हिन्दू राष्ट्र त सरकारले यो चाहिँ तुरुन्त चाहिँ स्थापना गर्नु, पुनर्स्थापना गर्नुपर्छ हाम्रो माग
यही सरकारले गर्छ भन्नेमा हुनुहुन्छ कि अथवा नयाँ कुनै
होइन। त्यो त यही सरकार नयाँको त के यही सरकारले गरिहाल्छ, यो सरकारले गर्छ नि।
यसै सरकारबाटै हिन्दू राष्ट्र पुनर्स्थापना हुनै छोड्छ?
हामी त अब भोलि नै होस् भन्छु नि, अब सरकारले भोलि नै गरिदियोस् भनेर भन्नेमा छौँ हामी त। हामी किन यो लफडामा लगाइरहने होइन, यो अब भोलि नै गरिदियोस् न भन्ने
यो आन्दोलनको निरन्तरता हामीलाई दिनु पनि जरुरत छैन, यो सरकारले गरिदियोस् भन्ने पक्षमा हुनुहुन्छ?
छ। अरू हाम्रो अरू चाहिँ यो धर्मको विषयमा पहिलो एक नम्बरकै हाम्रो 22 बुँदेमा एक नम्बरै यो हो हेर्नुहोस्।
ए
त्यस कारणले यसलाई चाहिँ सरकारले दियोस् भन्ने हाम्रो चाहिँ माग ज्ञापन पत्रमा दिएको छ, हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण।
हजुर हजुर
हामीले यो राष्ट्र के को लागि यो सबै योगदान, यो संस्थाको योगदान भएको हुँदा यो पनि यो राष्ट्र हुनुपर्छ। कस्तो किसिमको राष्ट्र भने हामी सबै मिलेर हाम्रो ठहर, पार्टीको ठहर चाहिँ के भने एउटा संस्कृत राजा भनौँ या एकताको प्रतीकको रूपमा चुनावभन्दा माथि उठेको,
हजुर
एकताको प्रतीकको रूपमा एउटा चाहिँ राज संस्था रहोस्, सिम्बलिक राज संस्था रहौँ भन्ने चाहिँ हामीले चाहिँ भन्नु खोज्छ।
सिम्बोलिक रूपमा राख्न खोज्नु,
हामीले त्यो सेरेमोनियल जे भन्नु, सेरेमोनियल एकता प्रतीक जे भन्नुपर्छ, राष्ट्रिय एकता प्रतीक त्यसको रूपमा होस् भन्ने हाम्रो चाहिँ दृष्टि, हाम्रो चाहिँ पार्टीको ठहर हो।
सेरेमोनियल।
त्यो हामीले गर्ने भने हामीले त यो कुरा अरू पार्टीहरू, अरू त्यो पब्लिकलाई हामीले यो कुरो भनेको छ, हाम्रो यो देख्यो ल तपाईँले समर्थन गर्नु पर्यो, तपाईँले गरिदिनु पर्यो। हामीले देखेको कुरो, हाम्रो ठहर, हामीले देखेको कुरो यो भएको हुनाले तपाईँले यो चाहिँ यो विषयमा तपाईँहरूकोले चाहिँ सहमति या के कस्तो छलफल गोलमेज सम्मेलन गरेर निर्णय गर्नु पर्यो भन्ने एउटा प्रस्ताव हामीले पेस गरेको हुन् हेर्नुहोस्। र
तपाईँहरू जस्तै समान दृष्टिकोण भावना राख्ने सिद्धान्त भएको पार्टीहरू बिच नै एकता छैन, कसरी राज संस्था स्थापना पुनर्स्थापना गर्न सकिन्छ?
होइन यो हेर्नुहोस्, यो त अब यो हाम्रो पार्टीहरू त त्यो त मिलिहाल्छ नि, त्यो त के भयो र भनौँ, त्यसमा त केही ठुलो कुरो होइन हेर्नुहोस्। त्यो त म त ठुलो कुरै देखेको छैन होइन, त्यसमा केही प्रब्लम पर्दैन हेर्नुहोस्।
सानो सानो गुटमा देखिन्छ,
यो राप्रपा भन्ने कुरा म यो फाउन्डर मेम्बर हो, जन्मिँदै दुईवटा भए जन्मिएको थियो। अब हिजोको भनौँ न, हिजोको एउटा लेयर पहिले अब छैन हेर्नुहोस्। अब हिजोको जुन जसले पार्टी स्थापना गर्यो उहाँ अध्यक्ष एउटा निष्क्रिय रूपमा, एउटा गार्जियन रूपमा जस्तो बसिरहेछ, एउटा उहाँ स्वर्गवास हुनुभयो। अब त्यो पछिको दोस्रो लाइनको पनि अब बिस्तारै चाहिँ अब फेज आउट हुँदै गइसक्यो। अब त्यसपछि तेस्रो लाइनमा बसेको मान्छेहरू अब हामी सेकेन्ड लाइनमा हामी आइसक्यो भनौँ न, हाम्रो लाइन आयो। यो त बिस्तारै मलाई के लाग्छ भने म जहिले पनि एकताको पक्षको मान्छे र एकताको अभियन्ता हुँ म। पहिला पनि मै पूर्व प्रधानमन्त्री लोकेन्द्र चन्दजीको नेतृत्वमा र म त्यसको सदस्य सचिव भएर चाहिँ हामीले पार्टी एकतामा ठुलो जोड गरेर भने पार्टी एक भएको म दावासाथ भन्छु। हुन त उहाँ दुईवटा अध्यक्षहरूलाई हामीले कसरी कन्भिन्स गरेर आफ्नो ठाउँ छँदै होला, तर हामीले चाहिँ उहाँको नेतृत्वमा हामीले चाहिँ यो पार्टी एक गरेको। आज पनि के भनौँ न, अब एकदम सम्भावना छ।
अब सम्भावना छ कि छैन?
अब तपाईँले कुरै उठिहाल्नुभयो, अब के अरे हिजो डाक्टर साहबले के इन्टरभ्यूमा के भन्नुभएको रहेछ भन्यो भने होइन, अब हामी चाहिँ हामीले कागजमा सही गर्न तयार छ भन्यो भने हामी तयार छु भनेर भन्नुभयो। अब हामी कमलजीले बिहानै कुरा गर्नु, ल कहाँ डाक्टर साहब कहाँ सही गर्नुपर्ने, हामी म तयार छु भनेर भनिसक्नुभयो।
त्यसो पार्टी एकताको लागि सकारात्मक पहल भइरहेछ,
तर मेरो पार्टी पहल भइरहेछ र पार्टी एक हुन्छ, यसमा दुई कसै चाहिँ नि कोही सजिलो भ्रममै नपरे हुन्छ। हेर्नुहोस्, हामी ढिलो चाँडो हामी पार्टी एक हुन्छ, यसमा दुई मात्रै छैन। र मै लगाइरहेको छु, मै दुईवटा त छैन अहिले त, म आफै लगाइरहेको छु यसमा।
सबै राप्रपा एक ठाउँमा हुन्छ।
त्यस कारणले गर्दा पार्टी एक हुन्छ। हेर्नुहोस्,
जस्तो यहाँले अहिले राज संस्था पुनर्स्थापना, हिन्दुराष्ट्र पुनर्स्थापना लगायत राप्रपाको नेतृत्वको हरेक कुराहरू गर्दै गर्दा यहाँलाई एउटा कुनै जस्तो यो व्यवस्थाप्रति इगो त होइन, किनभने यहाँ एकजना व्यक्ति हो जो व्यक्ति हिजो सांसद हुँदा यहाँलाई कारवाही गरिएको थियो होइन।
अनि अनि
कतिपय राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू यथावत रह्यो भने यहाँ लगायत कतिजनालाई 62-63को आन्दोलन पछाडि निलम्बन गरिएको थियो, निलम्बन गरिएको थियो।
म तपाईँलाई भनिदिन्छु, तत्कालीन राजाको अध्यक्षतामा हामी मन्त्री भएकोहरू हेर्नुहोस्, जस्तै म एकजना ब्रिजेश गुप्ता र अहिले चाहिँ नि अब कम एमालेबाट अस्ति चिन्ह लिएर चुनाव जित्नुभयो, लड्नुभयो, हामी दुईवटा।
त्यस हजुर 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 हजुर
अनि त्यसपछि त्यस तत्कालीन त्यसपछि चाहिँ नि अब बद्री मण्डलजी, अब यस्तै चाहिँ नि भनौँ न कतिजना 12-15 जनालाई चाहिँ नि हामीलाई चाहिँ त्यो के अरे त्यो बेलामा माघ 63 सालको माघबाट चाहिँ माघको पहिलो हप्तामै केमा हामीलाई चाहिँ हाम्रो नाम हटाइयो।
हजुर
हेर्नुहोस्, अब हाम्रो गल्ती त केही थिएन त्यो बेला पनि। हामीले के रोल दिएको थियो त्यो बेला? राजाको समस्या समाधान गर्न अब राजाले बोलाए, हामी गए। हेर्नुहोस्, राम्रै काम गर्छु भनेर गए र हामीले चाहिँ ल त्यत्रो चाहिँ नि उसमा त्योभन्दा अगाडि कति मान्छे मऱ्यो। हेर्नुहोस्, जब जुन दिन चाहिँ 12 बुँदे सम्झौता भएर चाहिँ नि जुन भयो आन्दोलन भयो, त्यो बेला को के अरे कतिजना 17-18 जना कति चाहिँ क्रममा कहाँ कहाँ के भयो। अब यो देशकै परिवर्तन हुने, राजनीतिक ठुलै परिवर्तन हुने ठाउँमा त हामीले त घटेन नि त्यो बेलामा त, त्यो बेलामा त भएन नि। हामीले संयमसहित हामी त्यसलाई समस्या समाधान हामीले गऱ्यो नि त। त मेरो भन्नु खोजेको कुरा के भन्यो भने नि त्यसको इगो होइन। हेर्नुहोस् तपाईँले के भने म त तपाईँलाई थाहा छ कि छैन होला, म त हिजो पञ्चायतमा पनि बालिक मतदार जितेर आएको, म त चारपल्ट जनताबाट जितेर आएँ, जनताको भोटबाट जितेर आयो। बहुदलीय व्यवस्था आए पनि म दुईपल्ट जितेर आइसक्यो। हेर्नुहोस्, अहिले चाहिँ नि अस्ति चाहिँ 70 साल चुनावलाई हार्यो, त्यो पनि होइन 1500 भोटले मैले हारे हो त्यो बेला। हेर्नुहोस्, अब मतदान हेरे हुन्छ तपाईँहरूले।
जस्तो राजाको विषयमा निकै यहाँले कुरा राख्नुभयो कि अहिले अब पूर्व राजा केही समयदेखि देश दौडामा हुनुहुन्छ, उहाँ पनि देश दौडामा यहाँहरूको पनि अभियान आन्दोलन हस्ताक्षर के के चलिरहेको, यहाँहरूसँग कुनै नेक्सस कनेक्सन त होइन
है, हामीसँग कुनै सम्बन्ध छैन। हेर्नुहोस्, तपाईँलाई एउटा कुरा के भन्छ भने उहाँको आफ्नो धर्म आफ्नो कुरो होला, हामीले आफ्नो भन्ने कुरा हाम्रो कुरो, हाम्रो आफ्नो कुरा हो। उहाँले आफ्नो ढङ्गले जे गरिरहनु होला आफ्नै कुरो होला, तर हामीसँग कुनै तारतम्य छैन, त्यो कुनै तारतम्य छैन हामीसँग चाहिँ नि राजासँग यो विषयमा कुनै तारतम्य छैन, हाम्रो छैन।
त्यो विषयमा कुनै तात्पर्य?
के राजाले खोल भने खोले पार्टी हो र यो? राप्रपा त चाहिँ नि भनौँ न त्यो 47 सालमा खोले पार्टी हो नि त। हेर्नुहोस्, 47 साल के अरे जेठ 15 गते खोले पार्टी हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो राजाले खोल भन्ने खोल्ने, राख भन्ने राख्ने त्यो होइन। हेर्नुहोस्, अब यो त चाहिँ नि एउटा विचारले खोल्ने हो पार्टी। हेर्नुहोस्, हामी तपाईँलाई हाम्रो विचार हामी सेन्ट्रल राइटिस्टै हो। हेर्नुहोस्, हामी सेन्ट्रल राइटिस्ट भने मलाई हामी के अरे डेमोक्रेट, हामी राष्ट्रवादी डेमोक्रेटमा विश्वास गर्ने पार्टी हो। हेर्नुहोस्, त्यस कारणले गर्दा यो कसै राजाले खोल, राजाले बन्द गर, राजाले यसो गर्ने पार्टी होइन। हेर्नुहोस्, एउटा आफ्नो विचार हो एउटा। हेर्नुहोस्, विचार राख्ने, विचार गर्दाखेरि तपाईँ र मेरो चाहिँ नि झगडा परिरहेको पनि तपाईँ र मेरो यो विचार पनि मिल्न सक्छ नि, कुनै ठाउँमा गएर मिल्न सक्छ नि। त्यसलाई नै तपाईँ र मिलेर खोल्यो भन्ने मिल्छ त? त्यो मिल्दै मिल्दैन त्यो कुरा
जस्तो अब यो हामीले यसरी यहाँसँग यहाँको पार्टीले बोकेका विभिन्न मुद्दाहरू म पार्टीको अभियानहरूसँग सम्बन्धित रहेर का विषयमा छलफल गऱ्यौँ र यहाँले केही त्यस्तो भन्न मन थियो, केही छ भने केही कुराहरू राख्नु।
होइन। मुख्य कुरा त के हो भने दुई तिनवटा कुरा तपाईँले एउटा कुरा म भन्न के चाहन्छु भने पहिलो कुरा त मैले अघि दुईवटा एजेन्डा त मैले भने। दोस्रो कुरा के भन्यो भने अब हामी चाहिँ यो शासन व्यवस्था केन्द्रमा बलियो सरकार होस्, स्थानीय तहमा अर्को योभन्दा बढी चाहिँ सरकार चाहिँ बढी चाहिँ अधिकार पाएको अझ बढी सम्पन्न गरौँ, दुईवटा मात्रै सरकार गरौँ। यो तेस्रो बिचको चाहिँ प्रदेशको यो सरकार राख्दाखेरि एउटा चाहिँ के छ भने झन्झटिलो र खर्चिलो जस्तो देखियो।
खारिज गर्नु पर्यो यसलाई।
अब यसलाई चाहिँ हाम्रो चाहिँ हामी चाहिँ दुईवटामा चाहन्छौँ, एउटा कुरा। दोस्रो कुरा अर्को कुरा के यो देश हेर्नुहोस्, यो देशमा धेरै चाहिँ व्यवस्था परिवर्तन भयो। राणा शासन आयो, के अरे बहुदलीय व्यवस्था आयो, के अरे अब लोक बहुदलीय व्यवस्था आयो, पञ्चायत आयो, सबै आयो। हेर्नुहोस् अब गणतन्त्रमा आयो। तर कहिले पनि यो देशमा के अरे यो देशलाई चाहिँ अधिकार पाएन भन्ने कुरो उठ्ने भिन्दै कुरो हो। हामी दबियो अधिकार पाएन भन्ने कुरो त देशै टुक्राउनु जस्तो कुराहरू उठ्यो। त यो चाहिँ हाम्रो 4 नम्बरमा छ। हेर्नु यो अहिले तपाईँ यो प्रधानमन्त्रीसँग सम्झौता गर्नुभन्दा अगाडि कुरा हुने। हेर्नुहोस् अब हामीले चाहिँ नि पहिला चाहिँ यो जब कुरा गर्न थालेपछि हामीले यसलाई चाहिँ 4 नम्बरमा यो पारेको छ। र अब देश अहिले पनि जो सम्झौता प्रधानमन्त्रीले भन्नुभएको छ जे होस् त्यस्तोलाई ल्याउनु भयो, राम्रो कुरो हो, खुसी लागेको छ। तर उसले कहीँ चाहिँ नि मानेको छैन, कहीँ पनि चाहिँ म हिजो देश विद्रोह देश टुक्राउने कुरालाई म जो दुखित छु त्यस कारणले म अब त्यसलाई मैले छोडेर यो लाइनमा लाग्यो भनेर प्रश्न भनेकै छैन। र अर्को चाहिँ एउटै कुरा चाहिँ त्यहाँ सम्झौताहरू तपाईँले हेर्नुहोस्, 11 बुँदेमा एउटा बुँदामा के छ भने मधेस स्वतन्त्र तराई स्वतन्त्रमा लाग्ने व्यक्तिहरूलाई नेपाली सरा, नेपाली जनता सरा नेपालमा बस्न पाउने अधिकार र नेपाली सरा उद्योग धन्दा गर्न पाउने अधिकार दिइनेछ भन्ने। यसको मतलब के हो भने ऊ अर्कै छुट्टै देशको नेता देशसँग चाहिँ सम्झौता गरे जस्तो भयो हेर्नु। यसको चाहिँ र यस्तो कुरा आयो। र जहाँसम्म जनमतको कुरा, अभिमतको जन्मसँग कुरा छ, हेर्नुहोस् सबै कुरोमा चाहिँ यो संविधान ऊ छ, गतिशील छ। त तिनवटा कुरोमा छैन, एउटा स्वतन्त्रको लागि, एउटा चाहिँ सार्वभौम सत्ताको लागि, अर्को कुरो राष्ट्रिय अखण्डताको लागि। कहीँ यो जन्म सङ्ग्रह या कुनै अभिमतको कुरो हुँदैन। हेर्नुहोस् यो संविधानमै लेखेको हुँदैन यो। तर अरू सबै तपाईँले जनतालाई मन जितेर आउनु यो सारा परिवर्तन हुनसक्छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो संविधानको ब्युटी पनि छ, गतिशील छ, होइन बहुमत पनि त्यति मात्रै होइन, समावेशी छ यसमा, समानुपातिक छ, समावेशी छ यसमा। हेर्नुहोस् अब यो कयौँ कुरो त राम्रो छ होइन, हामी यो संविधानको खिलाफ होइन, संविधानमा भित्र भएको कतिपय व्यवस्थासँग हाम्रो असहमति हो र त्यसलाई चाहिँ योसँग सहकार्य गर्दै यसलाई जनतामा गएर हामी परिवर्तन गर्ने कुरा हुन्। र जहाँसम्म हाम्रो चाहिँ अहिले आन्दोलन छ, अब आन्दोलन चाहिँ क्रममा म तमाम नेपाली दाजुभाइलाई के आह्वान गर्न चाहन्छु भने यो राप्रपाले एउटा उठाएको कुरा मात्रै हो, यो तपाईँको आन्दोलन हो, यो तपाईँकै चाहिँ आस्थाको कुरो हो। हेर्नुहोस् र तपाईँले त्यो डिसिसन गर्ने कुरा हो। त्यस कारणले तपाईँ सबैले यो हाम्रो चाहिँ आन्दोलनलाई साथ दिनुहुन चाहिँ नि म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। जहाँ तपाईँले हाम्रो टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र जुन किसिमको चाहिँ तपाईँ युट्युबमा हेर्ने सबै दाजुभाइ दिदीबहिनीहरू यही अनुरोध गर्छु कि हाम्रो कुनै पार्टीभन्दा तपाईँ पार्टी भोलि जोसुकै जानुहोस्, जतासुकै लाग्नुहोस्, जतासुकै भोट हाल्नुहोस्, त्यसमा हामी मतलब छैन। सके हामीलाई नै हाल्नुहोस्, हाम्रो पार्टीलाई हाल्नुहोस्। यदि भयो भने तपाईँलाई आफ्नो आफ्नो पार्टीमा जहाँले हाल्ने भने हाल्नुहोस्। तर यो हाम्रो जुन चाहिँ हाम्रो सबै आस्थाको कुरो भयो हुनाले हिन्दुराष्ट्र पुर्नस्थापनालाई यो पार्टी ऊ पार्टी नभनिकन हामी एक भएर यो आन्दोलन सफल पार्न यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Thank you.